हुनु पर्यो नि त। तपाईँहरू सन्चै हुनुहुन्छ होला? यहाँ मलाई पनि सन्चै छ भन्ने जानकारी गराउँदै त्यहाँ तपाईँहरूलाई पनि सन्चै होला भन्ने श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। उही तपाईँहरूको डार्लिङ ज्योति मगर। यो चाहिँ हल्का माइक चेक के सुरुमा के भन्ने के भन्ने हुन्छ क्या म। हेलो हेलो। अनि सबभन्दा पहिला त यो दोस्रो राष्ट्रिय औधी धेरै धेरै धन्यवाद छ। अनि म सबैको नाम लिन सक्दिनँ, माफ गर्नुहोला है। सबैजना हाम्रो आदरणीय दाईहरू, खेम दाई, धेरैजना दाईहरू हुनुहुन्छ। एकछिनपछि नाम आएपछि सबैजना दाईलाई धन्यवाद छ। अनि गोविन्द गैरे दाई छु, एकदम खुसी लागिरहेको छ। सम्भवतः मेरो बुटोलबाट नै यात्रा सुरु भएको छ यो साङ्गीतिक फिल्डमा। अनि मन्जु पौडेल त अब कुरै गर्नु पर्दैन, मभन्दा हट चाहिँ मन्जु पौडेल हो खास, हो कि होइन? ओके, एकदमै कुशल कार्यक्रम सञ्चालिका मात्रै होइन, उहाँ गायिका पनि हो। धेरै गीतहरू हिट नम्बरहरू पनि दिनुभएको छ है। त मन्जुसँग स्टेज सेयर गर्ने मौका पाएको छ मेरो साथी, साथीभन्दा पनि अझै माथि है। त खुसी लागेको छ, धेरै पछि, लगभग वर्ष दिनभन्दा बढी पछि आउने मौका पाएको छु। अनि हाम्रो कृष्ण बाबु लगायत हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँ सबैजनालाई thank you so much for coming. अनि यो क्यामेराको एङ्गल चाहिँ हल्का मिलाएर लगाऊँ है। बाहिर एक्लै हिँड्दा पछाडि पर्ने, बाहिर एक्लै हिँड्दा पछाडि पर्ने, किन हो सोचेछु मेरैलाई भन्ने बबाल छ। तिम्रो त्यो जवानी साह्रै नै बबाल छ, तिमीलाई देखेर दुनियाँ पागल छ। तिम्रो त्यो जवानी साह्रै नै बबाल छ, तिमीलाई देखेर दुनियाँ पागल छ। ल ल मलाई देखे ढुङ्गाले रौनी झैँ गल्ने, मलाई देखे ढुङ्गाले रौनी झैँ गल्ने, किन हो सोचेछु देखेर जल्ने बबाल छ। मेरो यो जवानी साह्रै नै बबाल छ, मलाई देखेर दुनियाँ पागल छ। मेरो यो जवानी साह्रै नै बबाल छ, सोचेछु देखेर दुनियाँ पागल छ। छ कि छैन त? Thank you, thank you. यो गीत चाहिँ मैले तपाईँहरूलाई अलिकति के भन्छ अरे, यो चाहिँ ट्रेलर मात्रै है, अब हाम्रो कन्टिन्यू जान्छ है। हल्का निदैरहेको रहेछ कि पछाडि, त्यसले गर्दा अलिकति अब बल्ल वार्मअप हुँदैछ है। ल ल।
नयनमा गाजल
छेला नै छ पढेको मेरी आमा खर्चनी नै छ, एउटै घरको फरक ठुलो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो। हो कि होइन? यो संसार यस्तै स्वार्थी छ होइन? जुन छोराले माया गर्छ, जुन छोराले पैसा कमाएर दिन्छ बाउलाई, जसले अलिकति माया गर्छ त्यही छोरो नै आफ्नो बन्छ। तर बिचरा आमाको कुनै दोष हुँदैन। तपाईँहरू साना नानीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँ पनि भोलि आमा बन्ने हो। तपाईँहरू भाउजूहरू हुनुहुन्छ, तपाईँहरू पनि भोलि आमा बन्ने हो। आमाको पीडा, आमा भन्ने चिज के छ त? मैले पार्ट टूमा यथार्थ बताउँदैछु। जति अहिले सुनिरहनु भएको छ यही गीत मैले सुनाउने छु। ए पैसा मात्रै ठुलो किन, ठुलो किन, आफ्नै भाइले मेरी आमा भन्छ दाइ चिन्दिन, एउटै घरको फरक ठुलो। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो। ठुलो किन।
के माया र होइन? हो कि होइन? हो भन्नु पनि के साह्रो डर हो सोल्टाहरू। ओके, अब म तपाईँहरूलाई यो गीत गाउन चाहन्छु। गाउनुभन्दा अगाडि चाहिँ यो गीत मात्र तपाईँहरूले गाउनुभयो भने मात्रै गाउँछु है म, किनभने खासमा कलाकारहरूको दर्शक श्रोताहरू फ्यान होइन, दर्शक श्रोताको फ्यान हामी कलाकार पनि हो है। त्यसले गर्दाखेरि अब तपाईँहरूको फ्यान बनाउने काम तपाईँहरूको जिम्मामा छ, मलाई कतिको बनाउने हो। सो त्यसको लागि तपाईँहरूले सँगसँगै गाउनुपर्छ है, हुन्छ कि हुँदैन? होइन, त्यो एउटा राष्ट्रिय सलामी बजाउन नलाउने हो, त्यो हुँदैन। त्यो त हाम्रो राष्ट्रिय व्यक्तित्वहरू को त्यो हुन्छ नि अन्तिम श्रद्धाञ्जलीमा मात्रै बज्छ, त्यो सलामी यहाँ बज्नु हुँदैन। यहाँनिर चाहिँ रमाइलो मात्रै बज्नुपर्छ, हो कि होइन? त्यो गीत सङ्गीत जहिले पनि सिचुएसन अनुसार हुन्छ है। यो भयो त्यो भएन भनेर कमेन्ट गर्न छोडौँ होइन। अब मैले कहाँबाट त्यो महोत्सवमा आएर श्रद्धाञ्जलीको धुन बजाइरहनु यार, होइन? यसो रमाइलो गर्नु नि होइन अङ्कल? झुम्का चाहिँ दामी रहेछ अङ्कलको। अबको पालोमा मलाई ज्योति भनेर चिनाउने यो गीत उही मुलाको सिन्की उही मुलाको चाना,